दर्शकहरू नमस्कार। यतिखेर हामी मानव सेवा आश्रममा आइसकेका छौँ। दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ, फतेजी यतिखेर मानव सेवा आश्रमभित्र प्रवेश गर्दै गरेको दृश्य रहेको छ। यो उहाँ आश्रमभित्र पसिसकेपछि उहाँ निकै नै खुसी हुनुभयो। त्यहाँको वातावरण देखेर धेरै नै हर्षित हुनुभएको छ। काठमाडौँ 30 नम्बर वडा कार्यालयमा म गएको थिएँ र त्यहाँ गएर मैले देवराज जोशी सरलाई भेटेँ। उहाँले कति मजाले कुराकानी गर्नुभयो र धेरै हामीलाई सपोर्ट पनि गर्नुभयो। हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। त्यसै गरी प्रहरी वृत्त मालीगाउँ गयौँ हामी, त्यहाँ उहाँ सरहरूलाई हामीले यो विषय राख्यौँ। उहाँहरू पनि धेरै नै खुसी हुनुभयो। हामी उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र अब फतेजीको स्वास्थ्य पनि सुधार हुन्छ, उहाँले आफ्नो हराएको परिवार भेट्न सफल हुनुहोस्, हाम्रो शुभकामना रहेको छ। र उहाँलाई एकदमै भोक पनि लागेको रहेछ र उहाँले भन्नुभयो म रोटी खान चाहन्छु, भोक लागेको छ भन्नुभयो। त्यसपछि उहाँ यतिखेर रोटी पनि खाँदै हुनुहुन्छ। हामी साह्रै नै खुसी भएका छौँ। दर्शकहरू, यो भिडियोलाई अन्यथा नलिदिनु होला। हाम्रो उद्देश्य भनेको मुख्य उद्देश्य थियो उहाँ फतेजीको उद्धार गर्नको लागि, उहाँको हराएको गुमेको परिवार भेटिनुको लागि हामीले साथ र सपोर्ट मात्र गरेका हौँ। यसलाई अन्यथा नलिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु।
ताली ल।
गल्ती भएको खण्डमा हामी माफी पनि चाहन्छौँ, किन भन्दा हाम्रो उद्देश्य भनेको सिर्फ उहाँलाई बचाउनु थियो, राम्रो होस् भन्नु थियो।
साँच्चै नै खुसी हुनुहुन्छ ल, हाँस्नु भयो
आउँदा दिनहरूमा पनि उहाँको परिवर्तनहरू यहाँहरू समक्ष राख्ने नै छौँ।
सबैजना, रमाइलो। हामी त अब नाच्ने गाउने।
दर्शकबिन, गल्ती भए माफी चाहन्छु। आजको यो भिडियो यहाँहरू समक्ष राख्न चाहन्छु। आउनुहोस् दर्शकबिन, भिडियो सुरु गरौँ। यतिखेर तपाईँ रेड अनलाइन टिभी मार्फत हेर्दै हुनुहुन्छ यो भिडियो।
तरकारीहरू नि खाने,
तरकारी खानुहुन्छ?
तरकारी ल्याउँछ
जाउँ न बाबु, कटौरामा तरकारी
त्यो
भोक कति लागेको छ फतेजी आज? भोक पुग्यो।
होइन, यो पुग्यो, पुग्यो भोकले। हजुर पुग्यो।
पुग्दैछ अब है, खाने
सुन्नु न, पहिला बसेको ठाउँ कतिको याद आएको छ यतिखेर?
7-8 वर्ष भयो पुग्यो। त्यहाँ म 7 वर्ष बसेँ हजुर।
7 बस्नुभयो?
7 वर्ष है।
ए
यो होला बिमार ठुलो छ,
त्यहाँ अघि तपाईँ निस्केर गइसकेपछि हामी भित्र छिरेर हेऱ्यौँ कि कस्तो फोहोर रहेछ क्या त्यहाँ।
फोहोर रहेछ है।
ल
राखिदिउँ।
ल तरकारी पनि आयो है।
तरकारी पनि आयो।
यो भर्ती गएको यो यहाँ
ताली बजाएको
ल ताली, ल ए ल
खानु पहिला तपाईँ, तातो तातो सेलाउँछ फेरि अहिले।
चाहेको जस्तै खाना उद्घाटन भयो तपाईँको लागि।
ल ल आएकै दिन अब।
ल दुधहरू लिएर आऊ, पहिला यति खानु नि, त्यसपछि लिएर आउँछ है।
ल बहिनी बनाइसक्नु भएछ र बहिनी पाइसक्नु भएछ। अब यसपालि तिहारमा भाइ टिका
बनाइहाल्छु नि मैले।
टिका लगाउनु, भाइ टिका लगाउनुपर्छ।
लगाउने।
दाइ रोटी मिठो छ त?
मानव सेवा आश्रम काठमाडौँ शाखाको जिल्ला संयोजक मनिषा केसीज्यू बहिनी भएर टिका लगाइदिनु।
फते दाइ रोटी मिठो छ? मिठो छ है।
ऊ पनि बहिनी, कान्छी बहिनी हो ऊ।
कान्छी बहिनीलाई नि माया गर्नुपर्छ, सबै बहिनीलाई।
मिस्टर जाने। ल पहिला यो त रोटी र तरकारी खानु, दुध खानु, पानी पनि खाने हो।
पानी।
अहिलेको बोतल फेरि।
पानी बोतल ऊ राखेको छ।
नमस्कार, म सुरज पराजुली। आज भने एउटा खुसीको भिडियो यहाँहरू समक्ष लिएर आएको छु र हिजो मात्रै हामीले भिडियो सार्वजनिक गरेका थियौँ बेलुका रेस्क्यु भएको भिडियो, जहाँ चाहिँ हाम्रो मनिषा म्यामले रेस्क्यु गर्दै गरेको र हाम्रो दाईहरू हुनुहुन्थ्यो, हाम्रो प्यारो दाई पनि हुनुहुन्थ्यो, पन्त दाई, शिव पन्त दाई, र हाम्रो यो मानव सेवा आश्रमका धेरैजना साथीहरू पनि हुनुहुन्थ्यो, सरहरू हुनुहुन्थ्यो। केही समय अगाडि उहाँको नयाँ शैली र रेड अनलाइन टिभी मार्फत हामीले सार्वजनिक गरेका थियौँ र त्यो भिडियो एकदमै भाइरल भएको अवस्था पनि थियो र धेरैजनाले मलाई फोन गर्नुभयो त्यो विषयमा, उहाँलाई एकचोटि उद्धार गरिदिनु भनेर चाहिँ धेरैजनाले फोन गर्नुभयो र आज भने उद्धार भएर पनि यतिखेर उहाँ यहाँ आइसक्नु भएको छ, भर्खरै हो आइसक्नु भएको छ र सन्चै हुनुहुन्छ।
के भन्नु न
नमस्ते है सबैजना।
नमस्कार भन्दैछु।
मनिषा म्याम खुसी हुनुहुन्छ है?
एकदम धेरै।
किन आज एकदम हाँसिराख्नु भएको जस्तो लाग्यो नि?
होइन, दाइको आज पुनर्जन्म भएको छ, नयाँ जीवन प्राप्त गर्नुभएको छ दाइले। आफ्नो परिवार भन्ने कोही हुनुहुन्छ है, मेरो पनि परिवार छ, मेरो पनि दाइ दिदी हुनुहुन्छ, मेरो पनि आमा बुवा हुनुहुन्छ भने त्यो फिल गराउन सफल भएका छौँ हामीले। होइन दाइ?
हाँस्नुभयो है, खुसी हुनुभयो?
म को हो दाइ?
तपाईँ बहिनी हो?
हो।
हो राइट, ताली। जस हाम्रो फतेजी चाहिँ ताली बजाउनु जस च्याम्पियन हुनुहुन्छ। जस्तो आज छ नि यो विषयमा अलिकति जोडौँ। पहिला म हजुरको पुरा नामबाट जान चाहन्छु र मानव सेवा आश्रममा हजुर चाहिँ के हुनुहुन्छ यहाँ त्योबाट पनि जाउँ न ल।
हस्, धेरै धेरै धन्यवाद। मेरो नाम मनिषा खत्री, अनि अहिले चाहिँ मानव सेवा आश्रम काठमाडौँ जिल्लाको संयोजकको रूपमा चाहिँ अहिले मानव सेवा आश्रममा सेवा गरिरहेको छु।
यो ठाउँलाई कुन ठाउँ भन्छ खास?
यो खास नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवन।
के
रानीवन।
हजुर,
यो खास तपाईँहरूको यो आश्रम चाहिँ कहाँ कहाँ छ, यो अलिकति क्लियर गरिदिनु।
अहिले हाम्रो मानव सेवा आश्रम 2069 साल भाद्र 13 गतेदेखि स्थापना भएको मानव सेवा आश्रम हाल 19वटा जिल्लामा 24वटा सेवा केन्द्रहरू रहेका छन्।
जस्तो मैले आज यो
बिल्डिङ देखेँ नि म आफै छक्क परेँ, कस्तो राम्रो लाग्यो क्या यो बिल्डिङ, जताततै होइन, कस्तो झिलिमिली हरियाली होइन, हरियै हरियो। तपाईँहरूको लोगो पनि हरियो हुँदो रहेछ, फेरि यो ड्रेसहरू पनि कस्तो मिलेको के, हरियो कलर जताततै यो हरियो के।
हजुर,
किन यो हरियो कलर चाहिँ खास मैले बुझिनँ यो अलिकति,
हाम्रो सुन्दा दिदी।
एकचोटि यो बुझाइदिनुहोस्। हजुरको म पुरा नामबाट जान चाहन्छु ल। नमस्ते।
नमस्कार सर, मेरो नाम चाहिँ सुमिरा लामा हो। म पनि मानव सेवा आश्रममा सेवा गर्छु।
हजुर।
यो विशेष गरेर हरियो कलर चाहिँ हामीले मानव सेवा आश्रमको ब्रान्ड कलर बनाउने, यसले ग्रिनेरी पनि झल्काउँछ भनेर हो, वातावरणसँग उपयुक्त भन्छ भनेर हो। हाम्रो यो सबै प्राय शाखाहरू जानु भने हरियै रङ छ। यो मानव सेवा आश्रमको एउटा ब्रान्ड कलर हो भनौँ न।
ए भनेपछि ब्रान्ड कलर हो।
हजुर,
हजुर चाहिँ खास यहाँ के हुनुहुन्छ?
म मानव सेवा आश्रमको केन्द्रीय सदस्य पनि हो। अहिले भर्खर पनि अब सहकोषाध्यक्षको रूपमा चाहिँ मनोनित भएको छु।
यहाँनिर चाहिँ धेरैजना बुढाबुढी बा आमा पनि हुनुहुँदो रहेछ, दाजुभाइ पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
कस्तो कस्तो व्यक्तिहरू चाहिँ यहाँ बस्नु भएको छ?
विशेष गरेर चाहिँ जसको कोही पनि छैन, जो शारीरिक तथा मानसिक रूपमा अशक्त हुनुहुन्छ, त्यस्ता व्यक्तिहरू चाहिँ जो सडक आश्रित हुनुहुन्छ उहाँहरूले चाहिँ आश्रय लिइरहनु भएको छ। प्रायः चाहिँ मानसिक सन्तुलन गुमेर घर परिवार कोही पनि नभएको व्यक्तित्वहरू चाहिँ आश्रममा होइसिन्छ।
मकै हुँदैन,
जस्तो तपाईँसँग त धेरै, मैले बुझेअनुसार धेरै यो एक्सपिरियन्स पनि रहेको छ होइन।
हजुर।
जस्तो उहाँको स्वास्थ्य अवस्था हेर्दाखेरि के जस्तो लागिरहेको छ तपाईँलाई? अहिले यसो हेर्दाखेरि उहाँले बोल्ने शैलीहरू होइन, उहाँको एक्टिभिटिज, ड्रेसअप हेर्दाखेरि चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
सुरुमा हजुरहरूले भिडियो देखाउँदाखेरि चाहिँ मलाई चाहिँ अब उहाँ हेर्दाखेरि चाहिँ स्वस्थ नै लागिरहनु भएको थियो, अहिले पनि हट्टाकट्टा देखिरहनु भएको छ। तर मानसिकता भन्ने कुरा चाहिँ बोल्दै गएपछि थाहा हुन्छ। अघि हामीले बोल्यौँ, मैले घरहरूको बारेमा सोधेँ हुनुहुन्छ, तर उपचार पायो भने निको पनि हुने सम्भावना धेरै छ।
भोलि छ यहाँ माथि ए ऊ छ बेड छ बस्ने छ
जस्तो अब यो यतिखेर यहाँ आइसकेपछि ड्रेसअपहरू पनि फोहोरहरू रहेछ, के हुन्छ
निलो लागेको जाम
हजुर,
उहाँको ड्रेसहरू चेन्ज हुन्छ या कि यो अलिकति सबै क्लियर गरिदिनु?
हो
सायद मलाई लाग्छ यहाँ त धेरैजना हुनुहुन्छ बुवा आमाहरू होइन, कस्तो अवस्थामा भित्र छिर्नु हुँदो रहेछ, फेरि निस्किने अवस्थामा भनौँ न त्यसको ठ्याक्कै भोलिपल्ट या पर्सिपल्ट पुरै चेन्ज हुनुहुँदो रहेछ होइन। जस्तो हुनसक्छ हामी भोलि आउँदै गर्दाखेरि उहाँलाई देखेर स्वयं हामी पनि नचिनौँला, त्यो भइ नै हाल्छ होइन।
हजुर हजुर, हो हजुर।
के हुन्छ खास चाहिँ?
अब म त हामीहरू मानव सेवा आश्रममा सेवा गरेर धेरै वर्ष भइसक्यो। सेवाको अनुभवमा के भन्छ भने मानिस खानाको भन्दा पनि प्रेमको बढी भोको हुन्छ कि। मानव सेवा आश्रमले गर्ने केही पनि होइन, सडकबाट उहाँहरूलाई ल्याउँछौँ, सबैजना यस्तै हुनुहुन्छ। कतिजनाको त अब उडुस जुम्राहरू धेरै परेको हुन्छ, उपियाँहरू, उहाँहरूलाई नुहाइ धुवाइ गरेर उहाँहरूलाई चाहिँ प्रेमपूर्वक चाहिँ उपचार गरेर खाना दिएपछि चाहिँ उहाँहरू आफै निको हुन थाल्नुहुन्छ। अघि सरले पनि भनिसक्नुभयो भोलि के होला, हजुरहरू आफै हेर्न सक्नुहुन्छ।
केही सन्चो
भोलि उहाँमा चाहिँ चेन्ज 100% आउँछ नै, यति चाहिँ हामी विश्वस्त छौँ सर।
जस्तो हजुरले चाहिँ के लागिरहेको छ? तपाईँलाई त अघिदेखि उहाँ बहिनी बनाइसक्नु भयो उहाँ सरले होइन, मेरो बहिनी हो भनिराख्नु भएको छ,
हजुर,
केही आलु
के भन्नुहुन्छ?
अब सायद दाइलाई आफ्नो एउटा बहिनीको कमी थियो, आफ्नो परिवारको कमी थियो, अनि दाइले ठ्याक्कै अब सायद अघि दिदीले भने जस्तै, हाम्रो मिसले भन्नुभएको जस्तै मान्छे अहिलेको समयमा खानाको भन्दा पनि प्रेमको भोको हुन्छ, जसलाई प्रेमको आवश्यकता हुन्छ। तर सडकमा खाना पाइरहेको हुन्छ, तर खानाको साथसाथै प्रेम भने पाइरहेको हुँदैन।
के अरे
सायद दाइले अब दाइसँगै बस्दै गर्दाखेरि, अलिक गाडीमा आउँदै गर्दाखेरि धेरै कुरा गऱ्यौँ दाइसँग।
साँच्ची गाडीमा आउँदाखेरि चाहिँ के भन्नुभयो उहाँले, अलिकति जोडौँ न यो।
दाइ चाहिँ अब धेरै लामो समयदेखि नै अगाडिदेखि नै घरबाट निस्किनु भएको अनि परिवार छैन भन्ने कुरा गर्नुभएको छ। तर सायद अहिले दाइ प्रेमको भावनादेखि लिएर सबै अब हामी देख्दै गर्छौँ, उहाँको औषधि उपचार गर्छौँ। पक्कै पनि दाइको स्वास्थ्यमा सुधार आउनेछ।
3000 4 बिमार भएको
हामी त्यो सुधार ल्याउने अवस्थासम्म दाइलाई एकदम स्याहार सुसार सबै गर्नेछौँ।
मैले सुनेअनुसार केही समय अगाडि के अरे मनोज गजुरेल दाईले एउटा जुन त्यो एकजनाको भन्नुभएको थियो नि, त्यो अभिव्यक्ति के अरे कस्तो मार्मिक भएर चाहिँ त्यो वाचन गर्नुभएको थियो कि उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, के पो थियो, उमा त्यो उहाँको अहिले के छ अहिले जोडौँ न।
इमान सिंह दाई, इमान सिंह गुरुङ होइन
अहिले उहाँ लमजुङमा होइसिन्छ।
लमजुङ हुनुहुन्छ यही संस्थाले उहाँलाई
हजुर, यही मानव सेवा आश्रमकै शाखा कार्य लमजुङ छ, लमजुङमा हुनुहुन्छ उहाँ दाइ अहिले।
काठमाडौँ, भक्तपुर होइन, कहाँ कहाँ पर्छ
ललित उपत्यकामा चाहिँ 4 ठाउँमा छ, हाम्रो काठमाडौँ जिल्लामै दुईवटा छ, सामाखुसी र यहाँ रानीवनमा, अनि एउटा
के भयो फते दाई?
केही भयो
भक्तपुरमा छ, एउटा ललितपुरमा छ। बाहेक अरू सबै ठाउँमा गरेर 19वटा जिल्लामा 24वटा सेवा केन्द्रहरू रहेका छन् अहिलेसम्म।
बहिनी त्यहाँ बोलिरहेछ।
भनेपछि धेरै सेवा पनि सेवा चाहिँ धेरै ठाउँबाट नेपाल जस विभिन्न ठाउँबाट गर्नुभएको रहेछ होइन।
यहाँ चाहिँ कस्ता किसिमका मानिसहरूलाई चाहिँ तपाईँहरूले आश्रय दिनुभएको छ?
केही छैन।
सबै प्रकारका हुन्छन् कि कुनै क्याटेगोरी तोकिन्छ कि के छ?
होइन, यहाँ चाहिँ सबै उमेर समूहको व्यक्तिहरू हुनुहुन्छ।
एचएच फेरि हो,
सानो 2 वर्षदेखि लिएर 100 वर्षसम्मको आमा बुवाहरू हामीसँग हुनुहुन्छ, जसको घर परिवार छैन, जो बेसहारा भएर सडकमा नै जीवनयापन गर्न विवश हुनुहुन्छ, बाध्य हुनुहुन्छ।
EMTS एलएमटी गरेको हो र?
सडकलाई नै आफ्नो घर सम्झेर, आफ्नो परिवार सम्झेर सडकमा नै जीवनयापन गर्दै आइराख्नुभएका जुनसुकै उमेरका आमा बुवाहरू, भाइ बहिनीहरू सबै।
अनि स्वास्थ्य अवस्था चाहिँ त्यस्तो क्याटेगोरी हुन्छ कि हुँदैन? जस्तो गम्भीर प्रकृतिको रोग लागेका त्यस्ताहरूको पनि उद्धार हुन्छ कि अथवा?
त्यस्तो धेरै भनेको चाहिँ मानव सेवा आश्रममा धेरै उद्धार हुने भनेको मानसिक रोगी, जसलाई चाहिँ
ए
4 4
के खान हुन्छ, के लाउन हुन्छ, के बोल्न हुन्छ, के बोल्न हुँदैन भने केही पनि थाहा हुँदैन, त्यस्तो उमेरका त्यस्तो
ए
पऱ्यो भने होइन, म भन्छु फेरि चाहिँ म भन्छु।
स्वभावका व्यक्तिहरू चाहिँ बढी आश्रममा हुनुहुन्छ। मानसिक रोगी अलिकति मानसिक रूपमा चाहिँ अलिकति विक्षिप्त, अलिकति मानसिक रोगी भएको व्यक्तिहरू चाहिँ मानव सेवा आश्रममा हुनुहुन्छ अहिले।
उहाँको पनि त्यही अवस्था छ होइन। कतिपय जवाफहरूले हामीलाई प्रश्न थाहा छ, तैपनि अब एक ढङ्गले उहाँले के भन्नुहुँदो रहेछ त, कहिलेकाहीँ त राम्रै जवाफ दिनुभएको भएर त्यो पनि सत्य बोल्नुहुन्छ, यथार्थ बोल्नुहुन्छ भन्ने जिज्ञासाले मात्रै हामीले उहाँलाई प्रश्न गरिरहेका छौँ, अन्यथा लिनुहुने छैन दर्शकहरूले पनि। हामीले यो हामी आशावादी छौँ। सुमिरा म्याम, जस्तो कति वर्षदेखि तपाईँ यहाँ काम गर्दै आउनु भएको छ
म चाहिँ 8 वर्षदेखि नै एज अ भोलिन्टियरको रूपमा यहाँ सेवारत छु। बहिनी पनि 6 इयर्स बढी भइसक्यो।
है? भनेपछि 8-8 वर्षदेखि काम यहाँ गर्दै आउँदाखेरि कतिको गाह्रो भएको छ?
भोलि
अब मानसिक रोगीहरूलाई एक ढङ्गले भन्दाखेरि अलिकति उहाँहरूले देखाउने व्यवहारले गर्दाखेरि पनि गाह्रो हुनसक्छ सम्हाल्न, के कस्तो झन्झट अथवा समस्याहरू आउने गर्छ विशेष गरी?
मेन प्रब्लम भनेर चाहिँ एज अ भोलिन्टियरको रूपमा मै 8 वर्ष अगाडि आउँदा चाहिँ मलाई आफै डर लाग्थ्यो कि, किन भन्दाखेरि अब उहाँहरू त अलिक आक्रामक कि, अनि गेटहरू खोल्नु भन्दाखेरि पनि रिसाउने, औषधि खुवाउनु भन्दा पनि तिमीहरूको औषधि खान आएर भने थुक्ने, अनि नुहाउन
हजुर।
मलाई दिनुभयो मकैको
हिँड भन्दा नमान्ने, अनि घिसार्न पनि कहिलेकाहीँ नुहाउनलाई होइन।
हजुर।
अनि सुरुमा त एकदम डर लाग्थ्यो, एकदम प्रब्लम फेस गर्नु पऱ्यो।
कता के भएको
र पछि पछि त्यो बानी परेर होला, अनि अब जथाभावी दिसा पिसाब गरिदिनुहुन्छ नि त, तर पछि बानी परेर होला, कुनै दिन आश्रममा दिसा पिसाब गनाएन भने चाहिँ बरु के भएन जस्तो लाग्छ कि,
सिगरेट खुवाउनु भयो भने कहाँ छैन, मैले चिनेको छु।
ओहो।
त्यही भएर अहिले चाहिँ बानी पऱ्यो। अनि मेन प्रब्लम भनेर चाहिँ नेपालमा चाहिँ राम्रो मानसिक रोगको डक्टर नहुनुले पनि उहाँहरूको स्वास्थ्य उपचारलाई हामीले कन्टिन्युटी गर्न चाहिँ एकदम गाह्रो हुने कि।
यो बिस्कुट रहेछ, बिस्कुट होइन, फाल्ने होइन, कहाँ फाल्ने
ओहो।
राम्रो खालको डक्टर हुनुभयो, काउन्सिलर हुनुभयो भने चाहिँ सहज हुन्छ एक हिसाबले, किनभने उहाँले त्यही अनुसारको काउन्सिलिङ पाए हुन्छन्।
त्यही छ, छैन होइन कि सोध्छु
नेपालमा चाहिँ अलिकति विशेषज्ञ डाक्टरहरूको कमीको कारणले थोरै स्वास्थ्यमा चाहिँ धेरै अलिकति भोग्नु परेको चाहिँ छ।
पहिला चाहिँ गाह्रो थियो, त्यसो भए अहिले चाहिँ बानी परेको छ, एडजस्ट भइसकेको छ है।
बानी पऱ्यो, एडजस्ट भइसक्यो।
हो।
राति 12-1 बजी नै उठेर हल्ला गरिदिनुहुन्छ, पहिला पहिला त डर लाग्थ्यो, अहिले त बानी भयो।
तपाईँले कागज होइन, तपाईँको होइन, ल मैले
जस्तो फते दाईलाई हामीले जसरी यसरी भेटाएका छौँ भनेर जसरी हामी तपाईँ कहाँ भेट्न आयौँ, तपाईँले सहर्ष स्वीकार गरेर हुन्छ ल्याउनुहोस् भन्नुभयो,
अर्को छैन, यति हो।
हजुर सर,
खास के कारणले तपाईँलाई चाहिँ उहाँलाई सहर्ष स्वीकार गरेर यहाँ राख्न मन लाग्यो, के थियो?
यस्तो भयो। अब धेरैजनाले काठमाडौँमा चाहिँ होइन, धेरैजनाले आफ्नै बुवा आमालाई चाहिँ सडकमा फालेर नाटकीय ढङ्गबाट ल्यान्डलाइनबाट फोन गरेर चाहिँ फलानु फलानु मान्छे चाहिँ छ भन्नुहुन्छ कि, अनि लिन गएँ, हेर्न गएँ, उहाँहरूको आफन्त पर्नुहुन्छ नि त।
एक नम्बर भन्थेँ आयो, एक नम्बर थियो भने 7 नम्बर चाहिँ आयो।
तर तपाईँहरूले एज अ प्रुफ उहाँलाई यस्तो अवस्था छ
खत्तम छ 7 नम्बर,
100मा 7 हो कि 10मा 7 हो?
भनेर चाहिँ हामीले देख्यौँ। त्यत्रो 7 वर्षदेखि ढलमा बसिरहनु भएको छ,
10मा 7 कि 100?
7मा 7।
हो हो हो।
त्यो भनेर त हाम्रो लागि दुःखद कुरा हो नि त। त्यही भएर चाहिँ हामीले फते दाईलाई लिएर आयौँ, किनभने मानव सेवा आश्रमले सेवा गर्ने भनेको यस्तै व्यक्तिहरूको हो, घर परिवार नभएको, मानसिक सन्तुलन गुमाउनु भएको त्यस्तै व्यक्तिहरूलाई भएर नै स्वीकार गर्यौँ।
सिगरेट खान पाइँदैन यहाँ, सिगरेट खान पाइँदैन, लाइटर पाउँदैन हो।
आज देख्दै गर्दाखेरि समग्र उहाँको बोलीचाली व्यवहार हेर्दै गर्दाखेरि यो मान्छे लाई हामी सुधार्न सक्छौँ, नयाँ जीवन दिन सक्छौँ भन्ने कतिको विश्वास हुनुहुन्छ अहिले?
क्वारे लिन लानु, क्वारे लाने लाइटर दिनु।
कस्तो लागिरहेछ उहाँलाई हेर्दाखेरि देख्दाखेरि?
एकदम
या के बिग्रियो
अघि अब गेटबाट एन्ट्री हुनु भएन, अब यस्तो त हाम्रो धेरैजना आउनुहुन्छ, मैले त्यति उयो गम्भीर रूपमा लिइनँ,
हो।
हजुर होइन, त्यसरी हुँदैन।
तर अघि भन्नुभयो मलाई 8वटा रोटी र दुध खान मन लाग्यो भनेपछि म आफै पनि उहाँसँग बोल्न इन्ट्रेस्टेड भएँ।
के दिन्छ कहाँ तपाईँले
ए
हँसाउनु पनि हुन्छ बेला बेला, राम्रो कुरा पनि गर्नुहुन्छ,
ल?
है
त्यही भएर खुसी लाग्यो दाइलाई देख्न पाउँदा।
दाइ पनि खुसी हुनुहुन्छ नि दाइ?
हजुर म खुसी छु।
भन्नाले तपाईँको धेरै अघिको चाहना, पहिलेदेखि हामीलाई इन्टरभ्यूमा पनि रोटी खाने चाहना, दुध खाने चाहना चाहिँ पुरा भयो नि त।
म यस्तो जानु पुरा भयो।
पेट अझै खाली छ कि अझै केही खान मन छ कि पुग्यो?
होइन होइन पेट खानु होइन, यस्तोले हुँदैन। त्यो चाहिँ मकै सम्बन्धीको रहेनछ र छोडेको हो, पछि म भन्न चाहन्छु तपाईँलाई
ए
ए
होइन, तर अहिले मकै सम्बन्धी रहेनछ।
ए मकै सम्बन्धी रोटी पनि खाने?
मकै सम्बन्धी अब मकै रोटी मैले खाँदै खान्न।
मकै सम्बन्धी हुनु पऱ्यो।
मान्छे अब धेरै मान्छे गएको उसमा अब के भएको छ भनेर भन्छन्।
है तपाईँ कुरा गर्ने शैली चाहिँ सही छ क्या, जवाब चाहिँ जस्तो भयो नि।
कस्तो अब बुढो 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 हो होइन त, त्यहाँबाट चाहिँ अब उसले पनि अब त्यही कुरो रहेछ के अरे, अब गाम रोटी र भात ल भन्नु त,
भात त खानुहुन्न
तपाईँले आफ्नो साथीहरू चाहिँ को को सम्झिनुहुन्छ दाइ? एकदम मिल्ने साथीहरू को को थिए तपाईँ?
साथीहरूमा सबै सम्झ त्यही मकैको साथी, मकैको साथी त्यही हो।
नाम भनिदिनु न, एउटा नाम भनिदिनु न।
हाँसो पनि मिठो छ।
हजुर
दर्शकहरू, फेरि पनि म आग्रह गर्न चाहन्छु, उहाँले जसरी जवाफ दिनुभए पनि उहाँको स्वास्थ्यमा कुनै न कुनै हिसाबको खराबी छ र हामीले
फते हो नाम, फते त्यही हो कि
फते दाइ हो,
सोध्दै गर्दा यहाँहरूले यसलाई पक्कै पनि अन्यथा लिनुहुने छैन भन्ने हाम्रो आशा विश्वास रहेको छ।
एउटै हो।
हामी दाइसँग अलिकति रमाइलो कुराकानी गरिरहेका छौँ, उहाँलाई नै मन भुलाएर उहाँकै स्वास्थ्यमा सुधार होस् भन्ने पनि हाम्रो चाहना हो। पक्कै पनि यति राम्रो वातावरण, यति भव्य बिल्डिङमा आइसके पछाडि जस्तो हामी बिरामी हुँदै गर्दाखेरि डाक्टर नर्सहरू देख्ने बित्तिकै वातावरणले पनि असर गर्छ, हामी निको हुन्छौँ नि, त्यस्तै यो वातावरणले पक्कै पनि उहाँको स्वास्थ्यमा सुधार आउनेछ र हाम्रो म्यामहरूले उहाँको जीवनमा सुधार ल्याउनको लागि ठुलो भूमिका खेल्नुहुनेछ भनेर हामीलाई विश्वास छ। सायद हामी अन्त्य गरौँ, केही छ कुराकानी, हामी पछि पनि जोडिन्छौँ। जहाँ जाँदै केही छ धेरैले चिनेर चाहिँ होइन यो दाईको उद्धार गर्नु पऱ्यो। तपाईँको त्यहाँ छिमेकी, तपाईँ एउटा पसलमा जाँदै हुनुहुन्छ, एउटा राइनी दिदी हुनुहुन्छ त्यहाँ, राइनी दिदीको पसलमा गएर खानेकुराहरू माग्दै हुनुहुन्थ्यो, उहाँले पनि कहिले पैसा कहिले खानेकुरा दिँदै आउनु भएको रहेछ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँकै जानकारीमा हामीले होइन तपाईँलाई उद्धार गर्न सफल भयो। सबैलाई के भन्ने, धन्यवाद भन्ने होला नि त, यति मात्रै
धन्यवाद। त्यति मात्रै।
धन्यवाद मात्रै, हामीलाई चाहिँ केही भन्ने कि?
धन्यवाद। नै नै
ल हाम्रो मनिषा म्याम केही जहाँ जाँदै केही भन्नुहुन्छ?
के भन्ने, धेरै धेरै धन्यवाद हजुर सबैजनालाई। हजुरको कारणले गर्दा आज दाईको एउटा उद्धार भएको छ। अब दाई मानव सेवा आश्रमको थप एकजना सदस्य बन्नुभएको छ।
हो सही हो।
हामी दाईको बहिनी बन्न पाएका छौँ। धेरैजना आमा बुवाहरू
भाइटीको लगाउने कुरा छ यहाँ, हेर्नुहोस्
भाइटीको ल
भाइटिका लगाउने कुरा छ अब।
तिहारमा झिलिमिली हुने भयो तपाईँको,
बस।
बस होइन त दाइ?
त्यही नै हो नि त।
ल।
हस्, धन्यवाद त्यो महत्त्वपूर्ण पूर्ण कुराकानीको लागि। दर्शकहरू, हामी पछि पनि फते दाईका बारेमा केही परिवर्तन भएका कुराहरू पनि यहाँहरूमाझ प्रसारित गर्नेछौँ, तपाईँहरूलाई जानकारी लिएर आउनेछौँ। अहिलेको लागि हामी छुट्टिन्छौँ। धन्यवाद यहाँहरू सबैलाई है त। हस्, thank you.